कान्छीलाई बचाउनको लागि बिध्वंस दाई आएका छन्। अब बिध्वंस दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई के हालत गर्लान् त दर्शकबिन? आजको यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीले सागरलाई परेको दुःखमा यो त षड्यन्त्र हो, कसैले हामीलाई फसाइरहेको छ भन्ने शङ्का कान्छीले गरेपछि कान्छी बिध्वंस दाईको घरमा गएकी थिइन्। त्यस्तो अवस्थामा बिध्वंस दाईको श्रीमती र बिध्वंस दाईको श्रीमतीको दिदीले यस्तो सागरलाई एउटा ठुलो खेलमा आफ्नो पैसा निकाल्ने र खाने प्लान गरिरहेको कुरा कान्छीले थाहा पाएर आफ्नो दाई बिध्वंस दाईलाई नभनिकन यस्तो षड्यन्त्र रचिएको रहेछ भन्ने कुरा कान्छीले थाहा पाएपछि कान्छीले कुनै पनि हालतमा मैले त्यो पैसा यिनीहरूको हातमा दिनुहुन्न, यो कुरा मैले बिध्वंस दाईलाई भन्नै पर्छ भन्ने कुरा सोचेर कान्छीले बिध्वंस दाईलाई खोज्नको लागि बिध्वंस दाईको गाउँका वरिपरिलाई बिध्वंस दाई कहाँ छन् भन्ने कुरा हल्ला गर्न थालिन्। यस्तो अवस्थाले बिध्वंस दाईको श्रीमती र बिध्वंस दाईको श्रीमतीको दिदीले यसरी हल्ला गरी भने कान्छीले बिध्वंस दाई र गाउँलेहरूले थाहा पाउँछन् अनि हामी नराम्रो हुन्छ भन्ने सोचले बिध्वंस दाईको श्रीमती र बिध्वंस दाईको श्रीमतीको दिदीले कान्छीलाई समातेर कुनै एउटा ठुलो खोरमा राखेर उसलाई सजाय दिन खोजिरहेका थिए। तर पनि त्यस्तो अवस्थामा बिध्वंस दाई अचानक इन्ट्री भएको छ। उनी कसरी आए त्यो देखेर हामीहरूलाई, कान्छीलाई बचाउन आएको देखेर हामीहरूलाई निकै नै खुसी लागिरहेको छ। पक्कै पनि बिध्वंस दाईलाई कसैले भनिदिएको हुनुपर्छ कि कान्छीलाई यस्तो गरिरहेका छन्, सागरलाई पैसा मागेर सताइरहेका छन्। बिध्वंस दाई कान्छीलाई बचाउनको लागि यस्तो अवस्थामा आएका छन् भने अब बिध्वंस दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई के हालत गर्लान् त? पक्कै पनि आफ्नो श्रीमतीलाई अब कहिले पनि आफ्नो जीवनसाथी नबनाएर छोड्ने छन् भने यता आफ्नो श्रीमतीको दिदीलाई जेलमा हाल्ने पक्का पक्की नै छ। किनकि बिध्वंस दाई एउटा राम्रो व्यक्ति हुन् र उनले राम्रो काम गर्नेलाई मात्र साथमा राख्छन्। कान्छीले सधैँ राम्रो काम गरेका हुनाले कान्छीलाई उनले आफ्नै बहिनी जस्तै मानेका छन्। यता सागरलाई भने ती गुन्डाहरूले कहाँ लिएर गएका हुन्? पहिला पनि सागरलाई एकचोटि एउटा गुन्डाले अपहरण गरेर जङ्गलमा राखिरहेको थियो। त्यस्तो अवस्थामा सागरले निकै नै दुःख पाएका थिए। अहिले पनि ती गुन्डाहरूले कहीँ कतै जङ्गलमा लगेर अपहरण गरेका त होइनन्, मारेका त होइनन् भन्ने कुरा पनि एउटा शङ्का गर्न सकिन्छ। र कान्छीलाई पनि सागरको बोली सुन्नको लागि उनी तडपिरहेकी छिन्। कतै के भयो कि, कसैले के गरे कि ती गुन्डाहरूले भन्ने कान्छीलाई ठुलो चिन्ता छ भने बिध्वंस दाईले पक्कै पनि सागरलाई खोज्नेछन् र खोज्नु नै पर्नेछ। यता सागरका सरले सलिनालाई मन पराएर बिहे गरे भने सलिनाले बदला लिनको लागि कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने निश्चय नै रहेको छ। सागर र कान्छी तत्कालै अर्को समस्यामा पर्न जाने देखिएको छ। त्यसकारण कान्छीले सागरको सरलाई बचाउनको लागि सलिनाको वास्तविक कुरा सागरका सरका बुवा र सागरका सरलाई यो कुरा भनिदिनु पर्छ कि सलिना ठिक केटी होइनन्, सलिनाले घर बर्बाद पार्न सक्छिन् भन्ने कुरा कान्छीले भनेपछि सागरका सर र सागरका सरका बुवाले मान्ने छन् र सलिनाले सागरका सरसँग बिहे गर्न पाउँदिनन्। अनि कान्छीले यसरी रोकेको र घर बर्बाद हुनबाट बचाएको सट्टामा सागरका सरका बुवाले कान्छीलाई धेरै माया गर्नेछन् भन्दै कान्छी सिरियलको आजको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।